आइपिओ पर्यो र आइपिओ परिसकेर पनि तपाईले आफ्नो आइपिओ बेच्नुभयो। बेचिसकेपछि आफ्नो आइपिओलाई त्यसलाई कसरी ट्रान्सफर गर्ने? तपाईहरुले पनि आफ्नो शेयर बेच्नुभएको छ र तपाईहरुले पनि त्यो बेचेको शेयरलाई ट्रान्सफर गर्न चाहनुहुन्छ भने तपाईहरुले आफ्नो मोबाइलबाट गर्न सक्नुहुन्छ, त्यो पनि 2 मिनेटमा। त्यसको लागि साथीहरु तपाईले आफ्नो मोबाइलमा रहेको मेरो शेयर एप्लिकेसन ओपन गर्नुहोला। आफ्नो युजर नेम र पासवर्ड र युजर नेम हानेर तपाईले यसलाई लगइन गर्नुहोला। लगइन गरिसकेपछि साथीहरु देख्न सक्नुहुन्छ हाम्रो एप्लिकेसन ओपन भइसक्यो। त्यसपछि तपाईले यहाँ मोर यहाँ लेखेको छ, यो मोरमा ट्याप गर्नुहोस् र my purchase स्कोरमा जानुहोस्। यसमा गइसकेपछि तपाईले यहाँ देखाइदिनेछ, देख्न सक्नुहुन्छ। तपाईले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ आइपिओ कुन बेच्नु भएको थियो त्यसलाई सिलेक्ट गर्न। मैले सही प्यानल बेचेको थिएँ, यसलाई सर्चमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँ प्रोसेसमा ट्याप गर्नुहोस्, कन्फर्म गरिसकेपछि त्यसमा my holding भनेर यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ माथि बेचेको सेयरको नाम देखाइदिनेछ। यसमा फेरि सर्च गर्नुहोस् र यो बक्समा यसरी टिक लगाइदिनुहोस्। त्यसपछि प्रोसेस गरिदिनुहोस्। त्यसपछि तपाईँले यहाँ अपडेट गर्नुहोस्, अपडेट कन्फर्म गरिसकेपछि देख्नुहुन्छ my holding save successfully भनेको छ। हाम्रो यहाँ काम सिधै सक्छ। त्यसपछि फेरि ब्याक आउनुहोला। ब्याक आइसकेपछि त्यसपछि साथीहरू my edit भन्ने रहेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू देख्नुहुन्छ ट्रान्सफर सेयर भन्ने रहेको छ, यसमा क्लिक गरेर तपाईँले देख्न सक्नुहुन्छ यहाँ आइसकेको छ। यसलाई भ्यू डिटेल्समा गएर तपाईँले यहाँ यो बक्समा टिक लगाइदिएर प्रोसेसमा ट्याप गर्नुहोस्। प्रोसेसमा ट्याप गरिसकेपछि एन्ड कन्डिसनमा तपाईँले यहाँ बक्समा टिक लगाएर कन्फर्म गरिदिनु भयो भने तपाईँको शेयर ट्रान्सफर हुनेछ। आफ्नो शेयर परेर बेचिसकेपछि यो काम गर्नुपर्ने हुन्छ। यदि यो काम तपाईँहरूले गर्नु भएन भने तपाईँहरूलाई 20% प्लान्ट लाग्नेछ। यति गरिसकेपछि हाम्रो शेयर भोलि 10 बजे अटोमेटिकली हाम्रो एकाउन्टबाट गायब हुनेछ, यानि कि ट्रान्सफर हुनेछ। यसरी तपाईँहरूले आफूलाई परेको शेयर बेच्नु भएको छ भने यो तरिकाले तपाईँले आफ्नो शेयरलाई ट्रान्सफर गर्न सक्नुहुन्छ साथी। त्यो जानकारीमूलक हेर्नको लागि साथी तपाईँले हाम्रो फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। यदि युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युबमा पनि तपाईँले सब्सक्राइब गर्नुहोला साथीहरू।